हाम्रोतिरको टेम्पो यस्तो हुन्छ,
हाम्रोतिर
किनभने हाम्रोतिर टेम्पो
सब ढिट्टो पिठो भइसक्यो। खाना खाइसकेपछि चाहिँ थाल देखाएको त भयो नि, मेरो हात नि यहाँ काट्यो। थोरै चाहिँ देखाउन त नाना, यहाँ हाम्रो भाग छ।
हिँड है त्योसँग
पुरै यस्तो छ यहाँ त। अब पानीको साटोमा के यो फोहोर फाल्ने ठाउँ जस्तो छ यो। गाइस, फेरि पनि तपाईँहरूलाई स्वागत छ सबैलाई। गुड मर्निङ भन्दा मैले त अब गुड इभिनिङ त होइन, आफ्टरनुनतिर पुगिसक्यो गाइस।
आफ्टरनुन।
आज पनि म तपाईँहरूको माझमा भ्लग लिएर आउँदैछु। तपाईँहरूलाई सबैजनालाई स्वागत छ मेरो डेली भ्लग एन्ड अनदर भ्लगमा है। आज चाहिँ हामी घरदेखि अलिक मुनतिर आइसक्यौँ। हामी आज चाहिँ कहाँ जाँदैछौँ त भन्दा चाहिँ बाक्सिला भन्ने ठाउँ जाँदैछौँ। यहाँ हामी तिनजनै छौँ दाजुभाइहरू। अनि अघि घरदेखि नै गरौँ कि भने फेरि जारो लाग्यो क्या, अनि पुरै जारो लागेर हातले फोनै अठाउला जस्तो गरेन। अनि फेरि बाइकमै कुदाउनु पर्ने थियो। अनि मेरो बाइकको फेरि एकपट्टि खप्पु नै छैन यहाँ, उता साथी नि छ, ऐना चाहिँ झोलामा बोकेको छ कि अलिकति यहाँ खाएन, ए यो भाँचेको छ अलिकति, त्यही भएर अब अलिक खाएन। अनि
मुन्जे बनाएर हिँडेको।
छैन केटाको अगाडिको पनि। ल हेर्दै गर्नु होला है। अब म एकैचोटि बाक्सिला पुगेर देखाउँछु, किनकि मैले हेलमेटको यहाँको त्यो अब फोन झुन्डाउन ल्याइनँ। म बाक्सिला पुगेर देखाउँछु गाइस, भयो भने बिच बिचमा पनि देखाउँछु म। ल अब मेरो केटाले यहाँ रन गर्छ। Bye bye. ए साथीको ट्रेन्डिङ नम्बर वानमा छ। अलिकति यो बाइक चाहिँ बिरामी छ कि, अनि अब हस्पिटल नि लाँदै रहेको यसलाई। अब बिरामी भएको कारणले हस्पिटल त लानै पर्छ, थोरै हस्पिटल नि लाँदैछ। अब केटा हिँडिसक्यो। के हो यो? ए त्यो दुई गियरमा जहाँ पसेर हो, नत्र भए केटाले फिलिली उडाउँछ गाइज। ल गाइज,
नाना बाला बेसी आइपुग्यो, बाला बेसी।
अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ कि, किनकि पर बाक्सिलामा थोरै काम छ।
अँ है हान्नु।
त्यहाँ दिदी पनि आउनुहुन्छ, पुरै दिदी चाहिँ आइसक्नु भयो अरे, यहाँ फोन गरेर भन्दै हुनुहुन्छ। त्यो बाइकको चेन हल्का चेपेको थियो कि, त्यही भएर हो क्या। अब नत्र भए त फिलिली हो नि ऊ। ल गाइज, अब हामीलाई चाहिँ हामीले केटाले छोडिसक्यो, ऊ चट्टै डाँडा काटिसक्यो, अब हामीले पनि जानुपर्ने हुन्छ। अब बाक्सिलै पुगेर हेर्नु है त, म बाक्सिलै पुगेर देखाउँछु। लास्ट यो बाइक हो
छैन, छैन, यी दुई घरको छ। ए
आम्मा।
हिँड है त्योसँग व्यापार है।
व्यापार यस्तो हुन्छ गाइज हाम्रो भने दिनै फक्कटेमा कुदाइछ यस्तै यसरी पुग्छ हो, पुग्छ त्यो बाक्सिला, बिस्तारो जगाएर कुदाउने हो क्या।
हिँड।
यहाँ थोरै हल्का पल्लो बाइकको तेल नै सकेछ हाम्रो, अलिकति तेल कम्ती कम्ती थियो क्या अझ। अनि बाक्सिला पुग्छौँ कि भनेर हिँडाएको, हल्का बाटोमा सिधै मेरो पनि अन्तिम अन्तिममा छ तेल, अनि अलिकति निकालेर लगायो। यो बुढाहरूसँग छ कि भनेको छैन रे, दुई धर्को मात्रै छ अरे। अब हामी बाक्सिला त पुग्छ होला, बाक्सिला चाहिँ पुग्छौँ। बोल्दैछ भने
बाटो चाहिँ एकदमै हाम्रो हालत यस्तो छ होइन,
पर मात्रै झन् बाटोको हालत,
बाटोको हालत यस्तो छ।
बाटोको हालतमा मान्छेको हात टेम्पू क्या टेम्पू
यो हाम्रोमा कहिले विकास हुन्छ होइन, त्यो थाहा छैन। अब हाम्रोतिर टेम्पो चाहिँ यस्तो हुन्छ है गाइस।
गाउँहरूको
हाम्रोतिर टेम्पो चाहिँ हामी भेट्नु आँट्यौँ, यस्तो हुन्छ हाम्रोतिर टेम्पो।
पछि झरिसकेर बुझ्छ आइसक्यो सब्जीलाई।
उहाँहरूको यस्तै हो स्टाइल टेम्पो।
यो बिजी नै छ क्या
हाम्रोतिरको टेम्पो यस्तो हुन्छ,
हाम्रोतिर
किनभने हाम्रोतिर टेम्पो चाहिँ यो प्रकारको हुन्छ है।
धेरै भारी बोक्ने क्या मतलब टेम्पूले। तर मैले साइला जेठा दाइले राम्रै धुलो चाहिँ हान्यो,
हाम्रो जेठा दाइ हो, उहाँहरू चाहिँ दाजुभाइ नै यसरी नै लाग्नुहुन्छ व्यवसायमा। यो के भन्नुहुन्छ भने यो चाहिँ कपडा अनि चप्पल जुत्ता सबै हाम्रै लागि हो।
चप्पल त्यस्तै त्यस्तै।
यो चाहिँ उहाँहरूले दुःख गर्नुभएको चाहिँ होइन। अगाडि एकजना दाइ हुनुहुन्छ, त्यो चाहिँ काटिसक्नुभयो। उहाँ दाइहरू चाहिँ निरन्तर हरेक हाट बजारमा यसरी नै लाग्नुहुन्छ,
दिउँसोमा लागिरहने दाइहरू।
यसरी नै लाग्नुहुन्छ।
कताबाट आउँदै हुनुहुन्छ दाइ? ल फाइनली गाइज, अब म चाहिँ बाक्सिलामा आइपुगिसकेँ होइन। उफ, उनको क्यामेरा सब धुलोले थुल्लो हानेछ, धेरै गाह्रो साथ आयो यार। बाक्सिला पनि आइपुग्यो होइन त सर। हाम्रो राइडर जुत्ताको बिजोग त के देखाउनु होला तपाईँहरूलाई,
के को कालो लाग्यो यार यस्तो
साइडको कालो लाग्छ, जुत्ताको बिजोग खतम नै भइरहेछ। अब हामी चाहिँ यहाँ थोरै काम छ अनि फेरि फर्किहाल्ने हो आज त। यहाँ थोरै काम मिलाएर हल्का काम छ। अब दिदी न्याउँदै हुनुहुन्छ मासतिर। अनि यो चाहिँ अब के को, अब यो भाषा त फेरि मलाई गाह्रै छ पढ्नु, तपाईँहरूलाई पनि गाह्रै होला। अब कोही कोही मित्रहरूले चाहिँ पढ्नुहुन्छ होला,
ढुङ्गामा ढुङ्गामा लामा अक्षय ढुङ्गा भन्ने थाहा छैन।
अब मलाई पनि गाह्रै छ। यो चाहिँ लामा गुरुहरूको हो कि क्या। यहाँ पल्लोमा चाहिँ कताबाट पस्ने ठाउँ नि थियो जस्तो लाग्थ्यो यहाँ त। बाक्सिला बजार रमाइलो बुधबारे हाटीले टक्क यस्तो छ यहाँ चाहिँ। अब यो चाहिँ सानो पुरै पार्किङ स्थल रहेछ नि त यो त। यहाँको धार्मिक स्थानहरू चाहिँ पुरै यस्तो छ यहाँ चाहिँ। ए म तपाईँहरूलाई नजिकमै पनि गएर देखाउँछु नि त। यो चाहिँ हाम्रो खोटाङ बाक्सिला बजारको केही दृश्य हो। यतातिर हेर्न सक्नुहुनेछ। यहाँभित्र चाहिँ के रहेछ ला, केही छैन रहेछ नि त। यहाँ त पानी हुनुपर्ने हो खास त, पानीको ठाउँमा। यहाँ चाहिँ म कमेन्ट हान्नु चाहेँ क्या, कम्तीमा यति गरिसकेपछि चाहिँ होइन, आमामामा यति दुःखले बनाइसकेपछि चाहिँ यहाँ अब यसो पानीहरू लगाएर अलिकति राम्रो बनाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो कमेन्ट हो। पुरै यस्तो छ यहाँ त। अब पानीको साटोमा के यो फोहोर फाल्ने ठाउँ जस्तो छ यो त। फोहोर फाल्ने ठाउँ चाहिँ नबनाइदिएको भने हुन्थ्यो भन्ने हो। सामामा यहाँ यो के हो, ढुङ्गा ढुङ्गी जस्तो छ, यो किन हो मलाई के थाहा भएन हजुर। ल यस्तै छ अब बाक्सिला। अब यहाँ थोरै भुल्ने काम छ, त्यसपछि फर्किहाल्ने हो फेरि। चाँडो चाँडो घर पुग्नु पर्ने छ आज। यहाँ थोरै भुलेपछि फर्किहाल्नु पर्ने छ है त। यस बाक्सिला अब चाहिँ म मेरो काम गर्न पस्छु भित्र, अनि फेरि हामी एकछिन भेटौँला है त। है गाइज, हामीले चाहिँ अघि देखाउनु पर्ने, अब यो खाना खाइसकेपछि चाहिँ थाल देखाएको त भयो नि, मेरो हात नि यहाँ काट्यो।
कति बजीदेखि
थोरै चाहिँ देखाउन त नाना, यहाँ हाम्रो भाग छ।
यत्तिकै रहेछ नि त 9 बजी सक्यो।
दाजु खोइ यहाँको कता गयो?
यता
कक्ला कुक्लुक।
भाषा सिक्नुभयो?
हामीले खाजा थ्याट अघि देखाउनु पर्ने, अहिले पो देखाउँदो रहेछ। यहाँ भेनासँग बोल्दै हुनुहुन्छ। हामीले चाहिँ खाजा साजा पनि टक्क खाइसक्यो। अब अलिकति छिटो हान्तकाले चाहिँ हामी परेछौँ। नाना बिस्तारै खाँदै हुनुहुन्छ, हामी पनि बिस्तारै खाउँ भनेको छिटो पसिहालेछ भोक लागेको बेला गाइस।
हो इङ्ग्लिस सिक्नु, इङ्ग्लिस इङ्ग्लिस सिकेपछि त्यही त नाना
ल अब चाहिँ हामीले खाजा साजा खाइसक्नु आँट्यौँ। अब चाहिँ हामी यहाँबाट लगभग निस्किन्छौँ होला।
म त दिदीको
अरूभन्दा मेरो हात काट्यो यहाँ, त्यही दुख गुनासो लाग्यो मलाई।
त्यस्तो। हाम्रो चाहिँ फेरि यस्तो, मेरो चाहिँ फेरि सिटी नै थियो होइन पुरा।
पुरै दाजुले चाहिँ यहाँ जारोको सुप हाल्दैछ होइन, झन् जारोको सुप
छुट्टीमा निस्किनु भएन, यहाँ भिसै सकिसक्यो यहाँ घुम्नु तनाव तनाव पठाउनु भिसा पठाउनु है
छु। ल है, अब हामीले चाहिँ खाजा खाइसक्यौँ। अब यहाँबाट लगभग निस्किन्छौँ होला। अब यहीँ खाजा खाने घरबाट चाहिँ निस्किन्छौँ हामी।
सक्यो नि होइन अब त छुट्टी।
अब बाक्सिटाबाट चाहिँ कुन बेला बाटो लाग्छौँ त्यो पनि तपाईँहरूलाई म चुस्सा देखाइहाल्छु नि। टक्क लाएर मेरो बाइक चाहिँ अपरेसन हुँदैछ यहाँ होइन। यसको चाहिँ धुट्टो भइसक्यो, यस्तो खालको एकपट्टिको यहाँ कम झरेको छ। अनि यहाँको बेरिङ नि गएको छ अरे, यहाँ हाम्रो अपरेटर दाइले भन्दै हुनुहुन्छ। अनि यसको अपरेसन यहाँ हामी गर्दैछौँ। कस्तो खतरा गएको। ए हाम्रोतिर बाइक कुदाउनु गाह्रो छ है साथी हो। ए सब ढुट्टो पिठो भइसक्यो।
सब ढुट्टो भयो। मेरो गाडीको हालत यस्तो छ, गियरको हालत के हो यो, मुन्टो झुन्डाएर हिजो ठोकेर यस्तो हुनुपर्ने पुरा यस्तो छ। हल्का झ्याप्प लाएर अब चाहिँ म मेरो बाइक अपरेसन गर्छु यहाँ मजाले। यो छादेको छादेकै भयो क्या, के भयो भयो यसलाई मात्यो कि क्या हो अनि तान्नुपर्ने। यता चाहिँ हिउँ आउँछ कि के हो, पानी पनि परिरहेछ धरारा पुरै। नबिजोग के हुनु र यार, पानी आइरहेछ अब बाहिर ड्याम्मै, अब हिउँ आउला जस्तो छ गाउँघरमा चाहिँ। अब मेरो बाइक यहाँनिर ट्याम्म बसिरहेछ। अब त्यसको मुनिको बेरिङ गएको रहेछ क्या, त्यही भएर कुदाउँदा सटट हल्लाइरहेको थियो। यसो फेरिदिउँ भनेर यहाँनिर चाहिँ मैले लगाइसकेको छु। दाइ त खोज्नु जानुभएको छ भर्खरको दाइ चाहिँ। यो चाहिँ ठ्याक्कै बाक्सिलामा हो। आज अब घर फर्क्यो होला जस्तो लागेन मलाई, किनकि नाना घरतिर हामी जानु भन्दै हुनुहुन्छ दिदीले पनि। अब खोइ हेरौँ के हुन्छ गाइज। अब कता जानु, घर जानु पनि पानी आउँछ होला। अब ट्र्याक्टर नि बोकेको छ, एक भारी काठ बोकेर हिँडेको छ होइन। गाह्रो छ है हामीलाई, गाह्रो छ। यत्तेरिका मार टोक्ने छुछुई कहाँ जानु फेरि यो दाइ नि। हामीले चाहिँ होइन अब बाक्सिलाको काम साम मिलाएर पनि यहाँ नानाको घर झर्ने क्रममा यहाँ नाना पनि हुनुहुन्थ्यो। अब नाना घर जाँदा जाँदै यहाँ फेरि गोरु बाटोमा रहेछ नानाको, अनि यसो घाँस काटेर खुवाइयो गोरुलाई। अनि अब हामी चाहिँ भिडियो बन्द गर्छौँ, तर त्योभन्दा तलमा अलिकति एउटा पुल छ। अब यतातिरको पुल एकछिन पक्न, नानासँग जानुपर्छ। यतातिरको पुल कस्तो हुन्छ हेरौँला, तपाईँहरूलाई पनि देखाउँला। अनि त्यो तारेको चाहिँ म निकाल्ने छु है त।
क्यामेराम्यान चाहिँ मै हुनेछु त्यो।
क्यामेराम्यान म दुइटै बाइक लगभग तार्छु होला, किनकि भर्खर भर्खर सिक्लै सिक्लै छ मेरो दाजु राजाको।
दुइटा बाइक तार्छु भने।
फेरि केटाले खल्लातिर हालिदियो भने भएन, गाह्रो छ यार यति बाइक किन्नुलाई। त्यही भएर
यहाँको ऐनामा चाहिँ निकालिदियो।
ऐना पनि फेरि निकाल्दा हौ। ल हेर्नु है त।
अब फाइनली एउटा बाइक चाहिँ तारिसक्यो। अनि यहाँ चाहिँ मेरो चाहिँ खुट्टा छोटो भएको कारणले मैले भन्दा पनि मैले चाहिँ तारिनँ, केटोको यहाँ तार्दैछ। ल हेरौँ अब आयो यो पनि। ल दुईवटा बाइक क्रसिङ भइसक्यो। किन तारेन भन्दा चाहिँ यहाँ लडाउँछु भन्ने डर भयो क्या। यस्तो ढुङ्गामा अब खुट्टा छोटो भएको कारणले लडिगयो भने त उठाउनु सकिँदैन होइन, फुटि नै हाल्छ। हेर्नु त अनि यस्तो त हुन्छ नि, खुट्टा लामो हुने मान्छेलाई त।
ल गाइस, आजको भ्लग यति नै रह्यो। अब हामी अब त घर जान्छौँ अनि मिठो मिठो मासु भात खान्छौँ। हामीलाई रात पर्यो। अब माघे सङ्क्रान्ति आयो, यता चाहिँ दिदी हो होइन।
माघे सङ्क्रान्ति आयो।
अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। रात नि पऱ्यो। यो औलको खोला चाहिँ यस्तो हुँदो रहेछ, पुल नि यस्तो हुँदो रहेछ, तलतिर पनि पुलै पुल छ। ल हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्म तपाईँहरू सबैजना सन्चै आरामै कुशलै बस्नु होला, सुत्नु होला। सबैलाई बाई बाई गाइस।